राम्रै सोच्नु भयो होला क्यानले, अब पक्कै पनि फ्युचरको लागि सोच्नु भयो होला। अब मैले पनि मिडियाबाटै थाहा पाएको हो, मलाई चाहिँ थाहा थिएन केही पनि। म चाहिँ लाइक फाइनल म्याच खेल्नु गएको जाँदै थिएँ, अनि त्यसपछि चाहिँ मैले फेयर ब्रेकको फाइनल म्याच खेल्न जाँदाखेरि चाहिँ मैले पनि अरूबाट थाहा पाएको हो। सो राम्रै गर्नुभयो होला, डिसिजन राम्रै थियो होला, यङ प्लेयरलाई ग्रुम गर्नलाई सायद गर्नुभयो होला, तर अझै बेस्ट हुन्थ्यो, अझै अर्को एकजना यङलाई पनि दिएर क्याप्टेन भाइस क्याप्टेनलाई नै ग्रुम गराएको भए अझै राम्रो हुन्थ्यो यङ, किनभने यो हाउस I mean home ग्राउन्डमा खेलेको म्याच हो नि त। सो अझै फर्दरको लागि अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। अब लाग्नु त लाग्छ नि होइन, लाग्छ अब, तर के गर्नु, अब मभन्दा पावरफुल अरू नै, अब क्यान नै मेरो एसोसिएसन नै पावरफुल भइसकेपछि अब उहाँहरूको डिसिजनलाई मैले एक्सेप्ट गर्नै पर्छ। सो I'm happy, म एज अ सिनियर खेलिरहेको छु, म मेरो आफ्नो एपिएफ टिमलाई लिड गरेर मैले राम्रो नतिजा पनि दिइराखेको छु। सो म ह्याप्पी छु, म एटलिस्ट मेरो एपिएफमा मेरो कदर भइरहेको छ, म मेरो पोजिसन सेफ छ, त्यति नै। अब सायद अब उहाँहरूलाई के लागेको छ, मभन्दा बेटर अब यङ जेनेरेसनमा ल्याएर गरेको भए ठिक हुन्छ जस्तो लाग्नुभयो, अथवा ग्रुमिङ गराउँदै लिएर जाउँ भन्ने सोच्नु भयो के अब त्यो त क्यानलाई सोध्नुपर्छ होइन, मेरो कदर उहाँले कति गर्नुहुन्छ गर्नुहुन्न त्यो त क्यानलाई सोध्नुपर्छ, किनभने बिङ एज अ प्लेयर म आफू खुसी छु त्यतिकै खेल्दैमा। मेरो त अब मलाई त्यस्तो चाहिँ लागेन भन्नाले अब मैले त म उपकप्तानबाट हट्नुभन्दा अगाडि नै मैले गरेको सेलिब्रेसन हो होइन, बट या अब म बिङ एज अ प्लेयर होइन, मलाई पनि अब कति ठाउँमा आफूलाई फिल भएको कुरा होला। सो म चाहिँ झुक्दिनँ, म एज अ प्लेयर म आफू चाहिँ अपग्रेड भइरहेको छु होइन, हाई लेभल जसले मलाई जतिसुकै गरोस् म चाहिँ झुक्दिनँ भनेर चाहिँ म एउटा डेडिकेसनकै साथ नै गरेको थिएँ। त्यो त म कहिले पनि एक्सपेक्ट गर्दिनँ, किनभने मलाई लिडर बनाउँछ भन्ने त म एक्सपेक्टै गर्दिनँ। मलाई त्यस्तो चाहिँ फिल भएन, किनभने योभन्दा अगाडि पनि अब योभन्दा अगाडिको टुरमा पनि म भाइस क्याप्टेन हो कि होइन क्लियरै थिएन। सो it's okay, मलाई अब अहिले आएर आधिकारिक जानकारी पाएँ, म झनै खुसी छु, किनभने आधिकारिक त पाएँ एटलिस्ट। म आफै कन्फ्युजनमा थिएँ म भाइस क्याप्टेन हो कि के मलाई थाहा थिएन, किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रेस विज्ञप्तिमा पनि भाइस क्याप्टेन डिक्लेयरै छैन कसैको केही पनि, एज अ क्याप्टेनको मात्रै क्याप्टेन हुन्छ, त्यसपछि छैन भनेपछि त म के हो मलाई थाहा नै थिएन। सो म आफूले आफूलाई चाहिँ एज अ म सिनियर प्लेयरै खेलिरहेको थिएँ, मलाई अरूले भिसी भने पनि नभने पनि म चाहिँ एज अ सिनियर प्लेयर हो, म भिसी चाहिँ सो हो कि होइन मलाई थाहा थिएन। सो आधिकारिकै भएपछि चाहिँ अब म अलमोस्ट एउटा सिनियर प्लेयर मात्रै भएर खेल्दैछु। त्यस्तो ग्रुपिजम त अब त्यो त हरेक ठाउँमा हुन्छ होइन। सो अब त्यो छ नै चाहिँ भन्न मिल्दैन, अब किनभने चाहिँ अब बिङ एज अ प्लेयर खेलिसकेपछि सबैले एउटा जितको लागि हेर्ने होइन, अब एउटा ग्रुपले मात्रै जित्ने होइन, अर्को ग्रुपले मात्रै जित्ने होइन। सो जितेपछि हामी 14जनाले जित्ने हो, कोचसहित 15 सबैजना जति पनि इन्भल्भ छौँ। सो त्यो हुँदा आफ्नो गेममा चाहिँ ग्रुपिजम चाहिँ अलिकति छैन भनौँ, बाहिर जतिसुकै भए पनि। त्यस्तो अब बिङ अनेस्टली मलाई दिन्छ, लिडरसिप दिन्छ भन्ने पनि मलाई थाहा नै, भन्नाले म अनेस्टली नै भन्दैछु, मलाई लिडरसिप मैले पाउँछु भनेर मैले एक्सपेक्ट पनि जिन्दगीमा गरेको छुइनँ। सो त्यस्तो चाहिँ कहिले पनि फिल भएन भनौँ। अब म ह्याप्पी नै छु, एपिएफको क्याप्टेनमै ह्याप्पी छु भनौँ। अब बिङ अनेस्ट त्यस्तो मैले अघि भन्नु, मलाई अस्ति लास्ट टाइम क्वालिफायरमै मलाई थाहा थिएन मेरो पोजिसन के हो, अब किनभने क्लियरै गर्नुभएको थिएन क्यानदेखि। सो त्यो हुँदा मलाई त्यति दुःख चाहिँ लागेन। अलिकति दुःख लागेको भनेपछि चाहिँ अब मिडियामा आइसकेर होइन पब्लिस गरिसकेपछि मलाई पछि चाहिँ 24 आवर्सपछि चाहिँ आएर तिमीलाई चाहिँ तिम्रो ठाउँमा अरूहरूलाई चाहिँ राख्दैछौँ भनेर चाहिँ त्यति चाहिँ भन्नुभयो होइन, त्यो चाहिँ अलिकति नराम्रो लाग्यो। एटलिस्ट अब प्लेयरदेखि प्रोफेसनलिजम खोज्नुहुन्छ भने त उताबाट पनि त प्रोफेसनलिजम वेमा आउनु पऱ्यो नि त, त्यति चाहिँ भएन, त्यति मात्रै दुःख लाग्यो, अरू त मलाई केही लागेन, किनभने इन्दु पनि मेरै बहिनी हो, प्लेयर हो होइन। सो उसले पनि अपर्च्युनिटी पाउनुपर्छ। म त भन्छु अझै अपग्रेड गरेर क्याप्टेनमै आओस्, त्यही हो, दुःख चाहिँ छैन भनौँ।